म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमलाई पाउन हो।
तपाईँले यो बानेश्वरमा यो जुन व्यवसाय सञ्चालन गर्नुभएको छ, मोमो लगायतहरू खानेकुराहरूको व्यवसाय सञ्चालन गर्नुभएको छ, कति भयो यो सुरु भएको?
मेरो बारे उनले सोधे मर्यो भन्दिनु, मेरो बारे उनले सोधे मर्यो भन्दिनु। साहुको अरूको कामबाट कमाएको पैसाभन्दा आफ्नै बिजनेसबाट कमाएकोले सन्तुष्ट छु, म खुसी छु। यसमा सिक्न धेरै बाँकी छ, म त्यस्तो राम्रो सिङ्गर होइन, सिक्दैछु र आज जति पनि राम्रो गाउँछु मलाई मेरो गुरुले दिनुभएको दीक्षा हो र जति पनि नराम्रो गाउँछु त्यो म आफूले मेहनत गर्न नसकेको हुँ, त्यसैले सिक्दैछु, मेहनत गर्दैछु। यहाँहरूको सल्लाह सुझाव अनि माया आशीर्वाद सधैँ पाइरहँ।
दर्शकवृन्द नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। मेरो नाम हो नरेन्द्र रौले। यतिखेर म बिआइसिसीको पानी ट्याङ्की नजिकै छु। एकजना युवा जसले राति राति मोमो बेच्नुहुन्छ र उहाँको प्रतिभा गायनमा चाहिँ एकदमै रहर गर्नुहुन्छ र मिठा गीतहरू गाउनुहुन्छ। आज यो रात्रिकालीन समयमा फ्रन्टलाइन नेपालको टिम बिआइसिसी नजिकै जहाँ कपिल पौडेलले आफ्नो व्यवसाय सञ्चालन गर्दै आउनुभएको छ त्यही ठाउँ आइपुगेको छ। उहाँसँग, कपिल पौडेलसँग आज हामी छोटो कुराकानी गर्नेछौँ र उहाँका गीतहरू पनि सुन्नेछौँ। यो भिडियो अन्तिम समयसम्म हेरिदिनु होला र तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न पनि नबिर्सनुहोला। कपिलजी, तपाईँलाई फ्रन्टलाइन नेपालमा हार्दिक स्वागत छ।
Thank you so much.
कस्तो छ तपाईँलाई?
एकदम ठिक छु, तपाईँलाई कस्तो छ?
मलाई पनि एकदम ठिकठाक छ। तपाईँले यो बानेश्वरमा यो जुन व्यवसाय सञ्चालन गर्नुभएको छ, मोमो लगायतहरू खानेकुराहरूको व्यवसाय सञ्चालन गर्नुभएको छ, कति भयो यो सुरु भएको?
ठ्याक्कै 1.5 वर्ष जति भयो मैले यहाँ सुरु।
1.5 वर्ष।
हजुर
कस्तो छ व्यवसाय तपाईँको, कस्तो चलिरहेछ?
ठिक छ। अब व्यापार हो अनि त्यहीमाथि बाटोको व्यापार, ठेगान हुँदैन, कहिले राम्रो हुन्छ कहिले कम हुन्छ।
सन्तुष्ट हुनुहुन्छ जे होस्।
साहुको अरूको कामबाट कमाएको पैसाभन्दा आफ्नै बिजनेसबाट कमाएकोले सन्तुष्ट छु, म खुसी छु यसबाट।
तपाईँले यो व्यवसाय कति रकमको इन्भेस्ट गर्नुभयो यो सञ्चालन गर्दाखेरि?
मलाई लाग्यो यो मेरो लागि त त्यही रकम पनि एकदमै धेरै हो। यति बेला त्यति बेला अब स्टार्ट गर्ने बेलामा मैले यो सुरु गर्दा सबै गरेर 80,000 जति खर्च भएको थियो, 80,000 लागेको छ।
कसरी जुटाउनु भएको थियो त्यो रकम? तपाईँले कतै ऋण सापट गर्नुभएको थियो कि वा आफ्नै चाहिँ लगानी?
होइन, मसँग त त्यति धेरै पैसा थिँदै थिएन। अनि मेरो बहिनी छन् यहाँ एकजना, अनि नितु पौडेल, उनको सपोर्टमा अनि साथीभाइ विदेशमा रहेका केही साथीभाइहरूसँग सरसापट गरेर अनि त्यति बेला त्यो पैसा पुर्याएर यो बिजनेस स्टार्ट गरेको मैले।
अहिले चाहिँ तपाईँ यहाँ कति बजे आउनुहुन्छ र कति बजे यहाँबाट फर्किनुहुन्छ?
म रुमबाट चाहिँ ठ्याक्क 6 बजे निस्किन्छु, यहाँ लगभग 6 बजे आइपुग्छु र व्यापार चाँडै सामान सकियो भने चाँडै गइन्छ, 10 बजे 9 बजे। अब कहिलेकाहीँ व्यापार भएन, अलिक धेरै बेर बस्नु पऱ्यो भने लास्ट टाइम भनेको 11 11:30 बजीसम्म।
एकदमै मेहनत गर्नुभएको छ, तपाईँले मेहनतको फल पनि निश्चय नै पाइरहनु भएको छ। लगभग दिनमा कति जतिको व्यापार हुन्छ होला?
दिनमा त्यही हो, अब बाटोको भन्नै सकिँदैन, अब कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ। नर्मली कहिलेकाहीँ अब 1200 मात्र गरेर पनि फर्किनुपर्छ, कहिलेकाहीँ 7,000 6,000 गरेर जानुपर्छ, अनि त्यही हो, ठेगान हुँदैन।
यही दरमा चाहिँ मासिक रूपमा चाहिँ कति बराबरको आम्दानी हुन्छ होला लगभग?
त्यस्तो आम्दानी मैले क्यालकुलेसन गरेर अहिलेसम्म गरेको छैन, किन भन्दाखेरि मैले टोटल्ली पैसैको लागि मात्र फाइदा यति गर्छु भनेर लगानी लेखेर पनि गरेको छैन। अब जस्ट नर्मली ठिकैको रेसियोमा सामान ल्याउँछु अनि अब भोलिलाई आफूलाई यति भयो पुग्छ भन्ने हिसाबले नै सामान खटाउने गरेको छु मैले।
जे होस्, तपाईँ आफ्नो कामबाट सन्तुष्ट हुनुहुन्छ, स्वदेशमै केही गरिरहनु भएको छ होइन, विदेश धाउनु परेको छैन, अत्यन्तै राम्रो काम गरिरहनु भएको छ जुन अरू युवाका लागि पनि प्रेरणा हुनसक्छ होइन। तपाईँ हेर्दाखेरि पनि एकदम मोडेल जस्तो हुनुहुन्छ, तपाईँको लुक्स पनि त्यस्तै छ। तपाईँले फिल्मतिर वा चाहिँ म्युजिक भिडियोतिर ट्राई गर्नुभयो कि गर्नु भएन?
छैन, अब त्यसको लागि आफू इन्ट्रेस्ट चाहिँ मलाई सुरुमा चाहिँ मलाई हिरो बन्ने एकदम लागेको थियो, तर त्यतातिर पछि ज्यानले साथ दिएन हौ, शरीरले धोका दियो।
होइन, ज्यान पनि ठिक छ तपाईँको। पक्कै फ्रन्टलाइन नेपालको यो भिडियो हेरिसकेपछि तपाईँलाई अफर आउनेछ, तपाईँले यदि चाहनु पर्यो होइन।
Thank you त्यसको लागि। अब हेरौँ के हुन्छ, तर मेरो टोटली
त्यो तरकारीवाली भाइरल भए जस्तै तपाईँ पनि के थाहा होइन, तपाईँ पनि भाइरल हुने दिन अब आउँदैछ।
त्यो आउन सक्छ, त्यो आशा गरौँ।
हामीले तपाईँको अरू भिडियोहरू पनि हेरेका छौँ, तपाईँ मिठो गीत गाउनुहुन्छ होइन। यतिखेर तपाईँ कुन गीत सुनाउन चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई?
हुन्छ, यति बेला एउटा गीत सुनाउँछु म, शिव परियारज्यूको स्वरमा रहेको। मेरो बारे उनले सोधे मर्यो भन्दिनु, मेरो बारे उनले सोधे मर्यो भन्दिनु, मर्ने बेला तिम्रो खोजी गर्यो हो भन्दिनु, हो मर्ने बेला तिम्रो खोजी गर्यो हो भन्दिनु, मेरो बारे उनले सोधे मर्यो भन्दिनु। Thank you.
अत्यन्तै मिठो आवाज छ कपिलजीको। तपाईँले एल्बम निकाल्ने सोच्नु भएको छ कि छैन?
एल्बमै नगरे पनि अब सिङ्गल ट्र्याक गरेर चाहिँ अब चाँडै नै एउटा गीत निकाल्ने तयारीमा छु। हेरौँ समयले कतिको साथ दिन्छ।
तपाईँ कहिलेदेखि गायनमा लाग्नुभयो?
म गायनमा यसरी गाउँदै पब्लिकको अगाडि चाहिँ म अलिक धेरै नै पछाडिदेखि गाउन थालेको। म अझै पनि पब्लिकको अगाडि यसरी गाउन एकदम नर्भस हुन्छु, डर लाग्छ अझै पनि। तर म गाउन थालेको 10मा आएपछि मान्छेको अगाडि गाउन थालेको। म 10मा पढ्दाखेरि नभए हजुर चितवनमा पढ्दाखेरि जस मासमा गाउन थालेको त्यति बेलादेखि।
चितवनमै पढ्दाखेरि।
तर त्योभन्दा अगाडि चाहिँ एक्लै रुममा बत्ती गएको बेला, लोड सेडिङको बेलामा भित्र कोठामा बसेर एक्लै एक्लै गाउने चाहिँ गर्थेँ। त्यही हो।
तपाईँको फ्यामिली ब्याकग्राउन्डको बारेमा पनि अलिकति भनिदिनु। कोही सङ्गीत फिल्डमा हुनुहुन्थ्यो कि केमा हुनुहुन्थ्यो?
सायद यो मामिलामा चाहिँ म नै वान पिस होला, त्यसैले गर्दा आज मैले भनौँ न कसैको सपोर्ट, मोरल सपोर्ट पनि नभएर यो छोड्न नसकेर एक्लै जसरी हुन्छ, बरु झुट बोलेर हुन्छ, घरमा केही गरेर हुन्छ, म यो लाइन छोड्दिनँ, म यसैलाई आफ्नो सपना लक्ष्य बनाएर अगाडि बढ्छु भनेर नै हिँडेको छु। सायद आजसम्म कोही हुनुहुन्न त्यस्तो, म नै हो।
तपाईँ चाहिँ कहाँबाट प्रेरित हुनुभयो? कसका गीतहरू बढी सुन्नुहुन्थ्यो
मैले गीतहरू सुन्न थालेपछि मैले एकदम सुन्ने भनेको मेरो गुरु, श्रद्धेय गुरु मनोज शिवकोटीज्यू हुनुहुन्छ, उहाँसँग नै म क्लास लिइरहेको छु।
अहिले पनि?
हजुर, अनि उहाँकै गीतहरू बढी सुन्छु, अनि त्यसपछि शिव परियारहरू उहाँहरूको गीत बढी सुन्छु।
अनि आफू चाहिँ कस्तो खालको अब एल्बम रेकर्ड गर्ने सोचमा हुनुहुन्छ, के छ तयारी?
अब हेर्दैछु, सिक्दैछु, त्यही भएर अलिकति आफू प्रिपेयर भएपछि गरौँ भनेर पहिला एकचोटि एउटा गीत गरेको थिएँ, त्योबाट पनि धेरै कुराहरू सिक्ने मौका पाएँ मैले। अब चाहिँ जस अब सायद छिटै नै हुन्छ होला, एउटा गीत गर्दैछु।
तपाईँले समय कसरी छुट्याइरहनु भएको छ? यहाँ चाहिँ एउटा व्यवसाय पनि गरिरहनु भएको छ, सँगै सङ्गीत पनि सिकिरहनु भएको छ, यो तालमेल कसरी मिलाइरहनु भएको छ?
तालमेल बिहानमा पढ्न जाने, त्यसपछि आएर आफ्नो स्पिड हो, कामको स्पिड, त्यही भएर क्लास सकेर आएपछि खाना खाने अनि सामान ल्याउने, झ्यापझुप भनौँ न, आफू एक्टिभ भएर काम गरेपछि जस मिल्दो रहेछ समय, मनदेखि गर्ने भने जस मिलिरहेको छ अहिले, त्यसरी मिलाइरहेको छु।
तपाईँको काठमाडौँ यात्राका बारेमा पनि अलिकति भनिदिनु न, कहिले आउनुभयो, के सपना बोकेर आउनुभएको थियो,
म खासमा काठमाडौँ चाहिँ विदेश जान्छु भन्ने हिसाबले आएको थिएँ।
कति सालमा?
68मा होला सायद, 68, हजुर 68को लास्टतिर म काठमाडौँ आएको थिएँ विदेश जान्छु भनेर।
हजुर।
अनि विदेशबाट भिजा आउने पनि पक्का पक्की भइसकेको थियो। अनि पछि अब भिजा आउने काम पनि भएन, जस भनौँ न अनि भिजा नभएपछि अब काठमाडौँमा बसिन्जेल केही काम गर्छु र यतै पनि म्युजिक क्लास जोइन गर्छु भनेर काम खोज्दै जाँदाखेरि अनि रेस्टुरेन्टमा काम गर्दै म म्युजिक क्लास सिकिरहेको थिएँ।
कति वर्षको हुनुहुन्थ्यो यहाँ आउँदा?
म यहाँ आउँदा अहिले 24 भनेपछि अब त्यो हिसाबै गर्नुपर्छ ठ्याक्कै त्यो भन्नु।
अहिले 24 वर्ष पुग्नुभयो।
हजुर,
भनेपछि अब तपाईँ विदेश जानुहुन्न, नेपालमै केही गरेर बस्नुहुनेछ आफ्नै व्यवसायका।
म विदेश चाहिँ जाँदिनँ, अब जस श्रम पसिना बगाउनको लागि भनेर चाहिँ जाँदिनँ, आफ्नै देशमा केही गर्छु।
अत्यन्तै राम्रो।
आज यो सानो स्टल छ, बरु यसबाट भोलि दुई चार पैसा बच्यो भने पछि राम्रो ठाउँमा रेस्टुरेन्ट अथवा सटर लिन सक्छु, तर विदेश चाहिँ जाँदिनँ बरु।
कैयौँ युवाहरूका लागि यो प्रेरणा बन्न सक्छ, किनभने घरखेत बेचेर धेरै ऋण लिएर चाहिँ युवाहरू बाहिर गइरहेका छन् दिनहुँ, होइन? तपाईँ जस्ता युवाहरूले चाहिँ सडकमै यसरी ठेलामा मोमो बेचिरहनु भएको छ, आफ्नो श्रम बेचिरहनु भएको छ र सन्तुष्ट हुनुहुन्छ। अबको 5 वर्षपछिको कपिल पौडेल तपाईँ कस्तो पाउनुहुन्छ? त्यो बेला चाहिँ तपाईँ कहाँ पुग्नुहुनेछ, केही कल्पना गर्नुभएको छ?
त्यो भविष्य त अब एक्कासी अहिले देख्नै सकिँदैन नि। अब आफूले एउटा टार्गेट चाहिँ बनाउने हो।
कल्पना हुन्छ नि एउटा, होइन?
भनाइ नै छ नि, समयभन्दा पहिला र भाग्यभन्दा बढी कसैले केही पाउँदैन भनेर। त्यही भएर आफूले दुःख गर्दै जाने हो, दुःख अनुसारको फल एक दिन अवश्य मिल्छ होला। र म आज दुःख गर्दैछु, दुःख गरे अनुसारको फल अब 5 वर्षभित्र कस्तो पाउँछु हेर्दै जाउँ, तर दुःख चाहिँ गरिरहनेछु म, आफ्नो मेहनत स्ट्रगल।
पक्कै पनि तपाईँलाई चाहिँ अवश्य सफलता मिल्नेछ, किनभने तपाईँ डेडिकेटेड हुनुहुन्छ, होइन? यदि तपाईँले अब गीत बनाउनु भयो भने त्यसमा मोडल पनि आफै बन्नुहुने हो।
त्यो यस्तो हुन्छ। अब त्यो अहिले त आफै मोडल गर्छु, सबै मै खाउँ मै लाउँ गऱ्यो भने पनि ए हुँदैन। त्यो दुईवटा खुट्टामा डुङ्गा राख्यो भने, खुट्टा राख्यो भने पार गर्न सकिँदैन भने जस्तै हो त्यो पनि। अब हेरौँ समयले के भन्दै जान्छ।
अब यति बेला फ्रन्टलाइन नेपाल हेरिरहनु हुने दर्शकलाई एउटा अर्को कुनै गीत पनि सुनाइदिनुहोस् न।
हुन्छ, यति बेला म प्रमोद खरेलज्यूको एउटा गीत सुनाउँछु। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। हो, माया गर्ने मुटुले हो निधारले होइन। Thank you.
यो पनि तपाईँको एकदम मिठो आवाज छ। अब यो गीत मार्फत आइहाल्यो मायाको प्रसङ्ग। तपाईँ कसैको मायामा पर्नुभएको छ कि छैन?
अहिलेसम्म त्यो अवसर चाहिँ पाएको छैन।
पाउनु भएको छैन।
अब स्कुल पढ्दाखेरि त्यो केटाकेटीको स्टाइलको भनौँ न, त्यो टाइममा चाहिँ अब हुन्छ नि वान साइडेड भन्ने, त्यो त कस्तो हुन्छ भन्ने टाइपको, त्यो आफ्नो एक साइडको मात्र भनौँ न, त्यो ए राम्रो छ है भन्ने टाइपको त्यो त भएन अभियसली। तर हुन्छ नि मेरो पनि प्रेमिका छ है भनेर प्रेमिकाको माया कस्तो हुन्छ भन्ने त्यो अनुभव गर्न चाहिँ पाएको छैन।
भनेपछि तपाईँलाई कसैले प्रस्ताव राखेको छैन? यति ह्यान्डसम, यति चाहिँ मेहनती होइन युवा हुनुहुन्छ, कसैले प्रस्ताव राखेका छैनन्?
त्यो अपर्च्युनिटी त्यो चाहिँ पाएको छैन मैले अहिलेसम्म।
पक्कै अब तपाईँले छनौट गर्नुपर्ने हुन्छ, किनभने तपाईँलाई धेरैले प्रस्ताव राख्नेछन् अबका दिनहरूमा, होइन?
अहिले त आफू आफै स्ट्रगल टाइममा छु होइन, त्यतातिर सोच्ने समय पनि छैन भनौँ न।
समय छैन।
आफै दुःख गरिरहेको बेलामा अब त्यसैले गर्दाखेरि दायाँ बायाँ त्यो लाइनतिर चाहिँ सोचेको छैन अहिले।
तपाईँले अब राति राति यो बिआइसिसीको साइडमा चाहिँ यो व्यवसाय गर्दै आउनुभएको छ, होइन? यस क्रममा तपाईँले समस्याहरू के के झेल्नुपर्छ, के के अप्ठ्यारो आइलाग्छ?
अप्ठ्यारो अब यस्तो छ, नेपालमा सिस्टमेटिक तरिका नभएको कारणले गर्दा, सिस्टम नभएको तरिकाले गर्दाखेरि हाम्रो यो चाहिँ अब त्यो 6 बजेभन्दा अगाडि आउन मिल्दैन, राति 11 बजे पछाडि बस्न पनि त्यति मिल्दैन। 6 बजेभन्दा अगाडि चाहिँ नगरपालिकाले राख्न नदिने चलन छ यहाँ। अनि रात परेपछि चाहिँ प्रहरीले भनौँ न, त्यो हाम्रै सुरक्षाकै लागि हो, तर एउटा सिस्टम नबनेको हिसाबले गर्दा त्यो भएको प्रब्लम। त्यो बाहेक अरू चाहिँ खासै त्यस्तो केही छैन।
तपाईँ यस्ता युवा व्यवसायीका लागि सरकारले होइन वा सम्बन्धित निकायले कस्तो व्यवस्था गरिदिए हुन्थ्यो जस्तो लागेको छ अलि सहजताका लागि?
अनि यस्तोको लागि जस एउटा क्राइटेरिया छुट्याएर चाहिँ यो ठाउँमा यतिवटा स्टल बाइक अब राख्न पाउँदैन भनेर बरु एउटा केही आइडेन्टिटी बनाइदिएर होइन, अनि यो ठाउँमा यो टाइपको स्टल यतिवटा, यो टाइपको स्टल यतिवटा भनेर चाहिँ ठाउँ छुट्याइदिनु भयो भने चाहिँ सायद गर्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
झ्याप्पै पुरै कपाल पाल्नु भएको छ होइन तपाईँले, यो चाहिँ के मुभीमा जानकै लागि हो कि के हो, मोडल बन्नका लागि हो कि?
होइन, यो चाहिँ गड गिफ्ट हो, एकदम मेरो गड गिफ्ट हो। अनि त्यस सबैले मन पराइदिनु भएको कारणले गर्दा मैले नकाटिकन मात्र राखेको, बस यति हो।
तारिफ खुब आउँछ यसको।
ए हुन्छ, एकदम मजाले सबैजनाले जस कपालले गर्दा धेरै चिन्नुहुन्छ मलाई अझ बढी।
ओके, अब अहिले तपाईँले जुन यो व्यवसाय गरिरहनु भएको छ होइन, सफलता पनि पाउँदै हुनुहुन्छ, तपाईँको बुवा आमाले कसरी लिनुहुन्छ, के भन्नुहुन्छ, कति खुसी हुनुहुन्छ उहाँहरू?
पहिला त बुवा मम्मीलाई मैले म्युजिक सिकिरहेको छु भन्ने थाहा थिएन। अस्ति एउटा जुन इन्टरभ्यू आयो त्यो इन्टरभ्यूको भिडियो हेरेपछि मात्र उहाँहरूले थाहा पाउनुभयो। अनि किन झुट बोल्नु पर्थ्यो त नि भनेको भए हुन्थ्यो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अनि तैपनि आफ्नो सपना एकातिर छ, सकेसम्म घरबाट पैसा नमागिकन आफूले के गरेर गर्छु भन्ने हिसाबले मैले लागिरहेको थिएँ। त्यही भएर अहिले चाहिँ जस राम्रै छ भनौँ।
यति मिठो आवाज छ तपाईँको, तपाईँले नेपाल आइडल जस्ता अरू यो प्रतियोगिताहरूमा भाग लिनु भएन, ट्राई गर्नु भएन?
त्यो कम्पिटिसनमा चाहिँ लकले पनि एकदम साथ दिनुपर्ने रहेछ। कम्पिटिसनमा मैले पहिला पनि भन्ने गरेको थिएँ, क्यामेरा बाहिर कस्तो गाउँछ भन्ने कुरा आउँदैन, क्यामेराभित्र छिरिसकेपछि कस्तो गाउँछ भन्ने कुरा आउँछ। कम्पिटिसन भनेको अर्कोसँग प्रतिस्पर्धा गर्न गइसकेपछि दुईजना मध्ये अरू धेरै मध्ये आफूलाई छान्नको लागि सबैभन्दा राम्रो गाउनु पर्ने हुन्छ त्यहाँ। अनि नर्भस त्यसले गर्दाखेरि सेटभित्र आफूले बिगाऱ्यो भने त्यो अगाडि बढ्न सक्दैन। त्यसैले गर्दा मेरो पनि सायद त्यस्तै प्रब्लम भयो।
क्यामेराको अगाडि अलिकति नर्भस भन्छ।
अगाडि भन्दा पनि त्यो दिन मलाई त्यस्तै पऱ्यो। अब 11 बजे 10 बजे बोलाइएको थियो, हामी 10 बजे गयौँ, पालो राति 8:30 बजेतिर आएको थियो। बिहानको 10 बजे गएर कुर्दा कुर्दा थाकिसकेको थिएँ म, गलिसकेको थिएँ। अनि टाउको दुखेर त्यस्तै भइसकेको थियो, खाना केही पाएको थिएन। खाजा खान जान्छौँ नि त एकछिन आधी घन्टाको टाइम लिएर भन्दाखेरि अब पालो आइहाल्छ भन्ने हिसाबले कुर्दा कुर्दा त्यस्तो भयो। अनि त्यो दिन मलाई समयले साथ दिएन, आफ्नै तर्फबाट राम्रो बेस्ट दिन सकिनँ होला। त्यो
ए, जान चाहिँ जानुभयो तर टेस्ट दिनु भएन।
बेस्ट दिन सकिनँ, जस म भएन यसपालिलाई।
अब नेक्स्ट टाइम के छ तयारी, कतै भाग लिने त्यस्तो तयारी छ?
तयारी यस्तो हामीले अपर्च्युनिटी खोज्ने हो स्ट्रगल फेजमा हामी होइन, अपर्च्युनिटीहरू आयो भने अभियसली त्यहाँ जित्न भन्दा पनि केही सिक्नको लागि अवश्य गइन्छ र जान्छु पनि होला सायद।
अब अर्को यो चरणमा कुनै अर्को छोटो गीत सुनौँ होइन, त्यसपछि चाहिँ अब लामो पनि भइसकेको छ। कसको गीत सुनाउन चाहनुहुन्छ?
त्यो बेला म मेरो गुरुको गीत सुनाउन चाहन्छु म। हुन्छ, शिव परियारज्यूको एउटा गीत सुनाउन चाहन्छु। हुन्छ, शिव परियारज्यूको एउटा गीत सुनाउन चाहन्छु फेरि। जति बिर्स्यो तिम्रो याद आउन खोज्छ किन होला, जति बिर्स्यो तिम्रो याद आउन खोज्छ किन होला, मेरो दिलले तिम्रै गीत, मेरो दिलले तिम्रै गीत गाउन खोज्छ किन होला, किन होला, किन होला, जति बिर्स्यो तिम्रो याद आउन खोज्छ किन होला। Thank you.
एकदमै सुमधुर आवाज छ तपाईँको। तपाईँको एल्बम आएपछि पक्कै लाखौँ दर्शकहरूले रुचाउनेछन्। अब हामी कुराकानीको अन्तिमतिर आइसकेका छौँ। अन्त्यमा फ्रन्टलाइन नेपाल हेरिरहनु हुने दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण अडियन्सहरूमा के भन्न चाहन्छु अरे, स्टार्टिङ फेजमा छु, स्ट्रगलमा छु, त्यसैले गर्दा सिक्न धेरै बाँकी छ, म त्यस्तो राम्रो सिङ्गर होइन, सिक्दैछु। र आज जति पनि राम्रो गाउँछु मलाई मेरो गुरुले दिनुभएको दीक्षा हो र जति पनि नराम्रो गाउँछु त्यो म आफूले मेहनत गर्न नसकेको हुँ, त्यसैले सिक्दैछु, मेहनत गर्दैछु। यहाँहरूको सल्लाह सुझाव अनि माया आशीर्वाद सधैँ पाइरहँ। यहाँहरूको मायाले आशीर्वादले गर्दाखेरि मलाई अगाडि बढ्नको लागि हौसला मिल्नेछ, त्यही भन्न चाहन्छु। माया गरिदिनु होला, साथ दिनु होला। Thank you,
हामीलाई समय दिनुभयो, तपाईँलाई thank you so much.
thank you so much.